आज बिहिबारको दिन पनि बक्स अफिसमा पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घको ठुलो भिडन्त हुने देखिएको छ। कतै पूर्णबहादुरको सारङ्गीलाई ह्रस्व दीर्घले धमाका मचाएर टक्करको व्यापार गरेर धुलो चटाउने त होइन भन्ने यहाँ प्रश्न चिन्ह खडा भएको छ। र फेरि कतिले भन्छन् कतै ह्रस्व दीर्घलाई नै अब पूर्णबहादुरको सारङ्गीले धुलो चटाउने त होइन भनेर धेरै प्रश्नहरू खडा भइरहेका छन्। के छ त सत्य तथ्य आजको दिनमा, यानि आज बिहिबारको दिनमा कुन चाहिँ चलचित्रको एडभान्स बुकिङ जबरजस्त छ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउला, यसै विषयमा चर्चा गर्नका लागि मैले तपाईँहरूको सामने भिडियो लिएर आइसकेको छु। त्यति मात्रै होइन, हिजोको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भएका थिए त, त्यसै विषयमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सन अनि आजको दिनको एडभान्स बुकिङको बारेमा। सबैभन्दा पहिले हामी एडभान्स बुकिङको बारेमा चर्चा गरौँ, त्यसपछि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गरौँला। एडभान्स बुकिङको बारेमा दुधका दुध पानीका पानी बनाउनका लागि मैले भिडियो लिएर आइसकेको छु। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा ह्रस्व दीर्घको क्रेज कस्तो छ त, एडभान्स बुकिङको अवस्था कस्तो छ हेरौँ। खासै देखिएन है भक्तपुरमा, तर यहाँ चाहिँ अलिकति रातो देखियो। 11 बजेको 5:30 को पनि रातो देखियो र फेरि अरूहरूमा खासै देखिएन। भक्तपुरमा चाहिँ रातो देखियो। सिटी स्क्वायरतिर कस्तो छ हेरौँ। सिटी स्क्वायरतिर पनि खासै बुकिङ देखिएन, खासै सिटी स्क्वायरतिर पनि बुकिङ देख्न सकिएन। छाया सेन्टरमा पनि खासै देख्न सकिएन। अब अरू ठाउँमा हेरौँ कस्तो छ चलचित्र ह्रस्व दीर्घको आजको एडभान्स बुकिङ। सिभिल मलमा कस्तो छ हेरौँ है त। सिभिल मलतिर पनि खासै देख्न सकिएको छैन। ल हेर्नुहोस् त, सिभिल मलमा नि मैले खासै देख्न सकिनँ। अब अर्को ठाउँको हेरौँ, विराटनगर। विराटनगरमा चाहिँ 3वटा सो पाएको रहेछ, तर बुकिङ भने खासै जबरजस्त देख्न सकिएन। ल हेर्नुहोस्, तपाईँले देख्नुभएको छ। अब हामी अर्को ठाउँमा हेरौँ, बुटोलमा हेरौँ। बुटोलमा के कस्तो छ ह्रस्व दीर्घको क्रेज। दुईवटा सो पाएको रहेछ, ठिकठाकै छ, खासै जबरजस्त चाहिँ देख्न सकिएन आजको दिनमा। आज बिहिबारको दिनमा चलचित्रले खासै धमाका मार्दैन कि के हो भन्ने प्रश्न चिन्ह खडा भयो। त्यसै गरी नेपालगञ्जको हेरौँ है। नेपालगञ्जमा पनि खासै बुकिङ देखिन, 4वटा सो पाएको रहेछ बागेश्वरीमा। त्यसै गरी चितवनको हेरौँ, चितवनको सिजी मलमा, चितवनमा पनि खासै देख्न सकिएन है। चितवनमा पनि एडभान्स बुकिङ एकदम जबरजस्त नै देख्न सकिएन हामीले। त्यसै गरी अब हेरौँ हामी बिर्तामोडतिर है त। बिर्तामोडतिर हेरौँ है, बिर्तामोडतिर कस्तो छ। बिर्तामोडमा पनि 3वटा सो पाएको छ, तर एडभान्स बुकिङ भने खासै राम्रो देख्न सकिएन। दमौली हेरौँ है त, दमौलीतिर कस्तो छ यसो हेरौँ है त। दमौलीमा चाहिँ दुईवटा सो पाएको रहेछ, तर एडभान्स बुकिङ जबरजस्त देख्न सकिएन। इटहरी हेरौँ है त, इटहरीतिर कस्तो छ। दुईवटा सो पाएको रहेछ, तर एडभान्स बुकिङ जबरजस्त देख्न सकिएन। कुनै कुनै ठाउँमा पुरै रातो पनि देखिएको छ। फेरि वीरगञ्ज हेरौँ है त, वीरगञ्जमा कस्तो छ एडभान्स बुकिङ। वीरगञ्जमा दुईवटा सो पाएको रहेछ, त्यो पनि खासै बुकिङ छैन वीरगञ्जमा। वीरगञ्जमा त खासै नेपाली फिल्म चलेको देखिएन होइन। पोखरामा कस्तो छ हेरौँ है त, पोखरामा। अब पोखरामा पनि खासै जबरजस्त देख्न सकिएन होइन। जे समग्रमा अब चलचित्र ह्रस्व दीर्घका लागि हलमै टिकट काटेर दर्शकहरूले हेरे भने आजको दिनमा धमाका मचाउँछ, तर एडभान्स बुकिङ चाहिँ जबरजस्त देख्न सकिएन भन्दा फरक नपर्ला। र चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले 4 दिनमा 3 करोड 65 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको निर्माण टिम अथवा वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी पाँचौं दिन पनि चलचित्रले कम्तीमा पनि 40 लाख बराबरको ग्रस कलेक्सन गरेर 4 करोडको आँकडालाई पार गर्न सफल भएको देखिएको छ भने हिजो छैटौं दिनमा पनि चलचित्रले बक्स अफिसमा कम्तीमा पनि 70देखि 80 लाख बराबरको ग्रस कलेक्सन गरेर नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाउन सफल भएको देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई साँच्चैको चलचित्र कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा धमाकाको व्यापार गरेको देखिएको छ। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 39देखि 40 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि अब यो चलचित्रले आजको दिनमा पनि बक्स अफिसमा कतिको धमाका मचाउला त, एडभान्स बुकिङको अवस्था कस्तो छ, सबैजनाको चासोको विषय रहेको छ। अब आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त, के आज पनि यसले धमाकाको कमाइ गर्न सफल होला त? तपाईँहरूलाई सम्पूर्ण कुराको जानकारी दिनका लागि मैले भिडियो लिएर आइसकेको छु। अब भिडियो हेरौँ त के छ त आज चलचित्र पूर्णबहादुरको सारङ्गीको एडभान्स बुकिङको अवस्था। ओके, मैले केएफएक्सको एप ओपन गरिसकेको छु। आजको दिनमा हेरौँ है त कस्तो गरिरहेको छ त पूर्णबहादुरको सारङ्गीले एडभान्स बुकिङमा कतिको धमाका मचाउन सक्ला। ओहो, सो त धमाका पाएको रहेछ है। भक्तपुरमा हेरौँ है त, भक्तपुरमा कस्तो छ एडभान्स बुकिङ। ल हेर्नुहोस् त, रातो हुन सुरु भइसक्यो। ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् भक्तपुरमा। आमामामामा, होइन खाने भयो आज पनि। आज बिहिबार पनि यसले करोडैभन्दा माथि हान्ला जस्तो छ। ल हेर्नुहोस् त, ओहो ओहो, ल हेर्नुहोस्, जुन हेरे फुल छ, जुन हेरे फुल छ। 7 बजेको हेरे नि फुल छ, 8 बजेको हेरे नि फुल छ, 10 बजेको हेरे नि फुल छ, 12 बजेको हेरे नि फुल छ। तर रातिको चाहिँ अलि छैन है फेरि। रातिको त अब बेलुका बेलुकातिर हुन्छ होला सायद होइन, 9 बजेसम्म रहेछ रातिको। अनि अरू ठाउँमा कस्तो छ कुनै छाया सेन्टरतिर, अरू ठाउँमा चाहिँ खासै देखेन कि फेरि। भक्तपुरमा चाहिँ बब्बाल छ, अरू ठाउँमा चाहिँ खासै देखिन्न कि, बुकिङ छैन खासै अरू ठाउँमा। सिटी स्क्वायरतिर नै खासै देख्दिनँ, छाया सेन्टरमा नि खासै देखिएन, सिटी स्क्वायरतिर नि खासै देखिएन, सिभिल मलतिर पनि खासै देखिएन, सिभिल मलमा नि खासै छैन, अलिअलि अलिअलि छ। यहाँ अलि राम्रो रहेछ फेरि, यहाँ पनि ठिकठाकै रहेछ, यहाँ पनि ठिकठाकै रहेछ। अलिकति राम्रो देखियो अहिले सिभिल मलतिर पनि। दरबार सिनेम्याक्समा त मैले खासै देख्दै देख्दिनँ मान्छे नै यहाँ त। लबिम मलमा चाहिँ बब्बाल हुन्छ कि हेर्नु, लबिम मलमा चाहिँ राम्रो हुन्छ, लबिम मल र भक्तपुरमा चाहिँ राम्रो हुन्छ कि, अरू ठाउँमा खासै देखिन्न। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अब राति रातिको चाहिँ अलि खाली छ, राति रातिको चाहिँ अलि खाली छ, नत्र समग्रमा जबरजस्तै छ। आजको दिनमा पनि यसले करोड चाहिँ हान्छ। हुन्छ, अब हामी अर्को ठाउँको हेर्नु पर्ला है। अब अर्को ठाउँको हेरौँ, विराटनगरको कस्तो छ हेरौँ है त। विराटनगरमा पूर्णबहादुरको सारङ्गीले कतिको धमाका मचाइरहेको छ, 3वटा सो पाएको रहेछ। विराटनगरमा चाहिँ आज खासै जबरजस्त देख्न सकिएन है, खासै बुकिङ छैन भन्दा पनि फरक नपर्ला, कता कता एक दुईवटा रहेछ है, नत्र खासै आज जबरजस्त देख्न सकिएन। त्यसै गरी बुटोलमा कस्तो छ हेरौँ है त। बुटोल त खाएकै ठाउँ हो होइन, बुटोलमा त आज धमाका मचाउनु पर्ने हो होइन, तर बिहानको त खासै रहन्छ कि 8 बजेको, अब दिउँसोको ठिकठाकै छ, ठिकठाकै होइन। ल हेर्नुहोस्, बिस्तारै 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 बढ्दै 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 आएको देखिएको छ है। ल हेर्नुहोस्, रातो भयो फेरि सबै। ल हेर्नुहोस्, यो रातो देख्दा त कसमके जुन दिनदेखि यो पूर्णबहादुरको सारङ्गी हलमा लायो नि, त्यसको 2-4 दिनदेखि रातो देखेको, अहिलेसम्म रातो देख्न चाहिँ छोडे होइन। अर्को ठाउँको हेरौँ है भाइ, नेपालगञ्ज हेरौँ है त, नेपालगञ्जको हेरौँ त, बागेश्वरी नेपालगञ्ज। ल हेर्नुहोस् नेपालगञ्ज, नेपालगञ्जमा पनि त्यस्तो जबरजस्त छैन है आज। नारायणघाट, नारायणघाटको कस्तो छ हेरौँ है त। सो त राम्रै पाएर रहेछ के अरे, तर अब कस्तो छ बुकिङ, बुकिङ खासै देख्न सकिएन बिहानमा त। ल हेर्नुहोस्, दिउँसो भयो लगातै फेरि रातो सुरु भइहाल्यो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, फेरि अर्को हलमा चाहिँ बिहानमा अलिक कम छ, दिउँसोमा त्यहाँ पनि राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामामामामा, कडा रहेछ कडा। पूर्णबहादुरको सारङ्गीलाई कसले जित्ने, कसले सक्ने? बिर्तामोड हेरौँ है त, बिर्तामोड, बिर्तामोडमा अवस्था के छ? ल हेर्नुहोस् बिर्तामोडतिर, ल हेर्नुहोस् बिर्तामोडतिर, ल हेर्नुहोस् बिर्तामोडतिर नि बुकिङ हाउसफुलै छ हौ आजको त। बिहिबार हो है, बिहिबार पनि अब हाउसफुल छ। सार्वजनिक बिदा छैन तर पनि हाउसफुलको व्यापार गरिरहेको छ। दमौली हेरौँ त, दमौली, दमौलीमा 4वटा सो रहेछ है। ल हेर्नुहोस् दमौलीमा एउटा चाहिँ अलिकति हाउसफुल रहेछ, अरू त खासै छैन है। फेरि यो पनि अलिकति हाउसफुलै रहेछ, ठिकठाकै रहेछ। इटहरी हेरौँ है त, इटहरी, इटहरीमा अब सो जबरजस्त पाएको छ के अरे। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, आमामामामामा, वाइट रातो रातो, ल हेर्नुहोस् रातो, ओहो फुल हाउसफुल छ के। खानी भयो, खानी भयो पूर्णबहादुरको सारङ्गीले सबैलाई खानी भयो, कसैलाई बाँच्न दिने भएन। अब पूर्णबहादुरको सारङ्गीले अझ एक महिना त खाने सम्भावना देखियो है यही पाराले त। वीरगन्ज हेरौँ है त, वीरगन्ज, वीरगन्जमा कस्तो छ? वीरगन्जमा कतिको आगो आँधी तुफान धमाका मचाएको छ भन्दा केही पनि छैन वीरगन्जमा चाहिँ। पोखरा हेरौँ है त, पोखरा, पोखरामा चाहिँ 6वटा सो पाएको रहेछ। खासै बुकिङ त त्यस्तो जबरजस्त देखिएको छैन है। ल हेर्नु त, ल हेर्नुहोस्, एकदम जबरजस्तै देख्न सकिएको छैन। भनेपछि ओभरअलमा पूर्णबहादुरको सारङ्गीले आज पनि एडभान्स बुकिङमै धमाका मचाएको देखियो भने अब भनौँ न, अब हलमै गएर टिकट काट्ने त कति हुन्छन् कति हुन्छन्। जे होस् आज पनि बक्स अफिस हल्लाउने सम्भावना प्रबल मात्रामा देखियो है। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।